अब यतापट्टि म कसैको पक्षमा र विपक्षमा जाँदिनँ।
हजुर
पल्सा छुट्दै हुनुहुन्छ। स्वयं पल्साले मलाई भन्नुभएको थियो कि मेरो न्याय दिलाउने क्रममा अर्का कसैलाई हानि नपुर्याइदिउँ, अरूलाई पनि आफ्नो निर्वाह अप्ठ्यारो नपारिदिउँ, सबै खुसी भएर बाँच्नुपर्छ। मैले जस्तो अन्याय कसैले भोग्न नपरोस्, अरू पनि तमाम अन्यायमा परेका मानिसहरू छन्, त्यसकारण अब कसैलाई मेरा कारणले क्रिटिसाइज पनि नगर्नु होला भन्नुभएको थियो। गत वर्ष योभन्दा पहिलाको दसैँ पल्सा र मसँगै बिताएका थियौँ।
हजुर।
अनि पल्साको जुन ठुलो मामी हुनुहुन्छ, मेरो अभिभावक रेडियो नेपालको चन्द्रकला शाह दिदी होइन, त्यसकारण पल्सा हामी पारिवारिक हो।
मलाई मेलाहरू पनि
अब महोत्सव उहाँले नै सञ्चालन गर्नुहुन्छ, आयोजकले नै हामीले भनिसकेको छ कि इन्ट्री नगरा भनेर।
ए उसो भए पललाई जसले दुःख दिन खोज्यो बुझी बुझी अथवा केले होला,
जसले पलको करियर ध्वस्त पार्न खोज्यो उनीहरूलाई इन्ट्री छैन।
अब यतापट्टि म कसैको पक्षमा र विपक्षमा जाँदिनँ।
हजुर।
पल्सा छुट्दै हुनुहुन्छ। स्वयं पल्साले मलाई भन्नुभएको थियो कि मेरो न्याय दिलाउने क्रममा अर्का कसैलाई हानि नपुर्याइदिउँ, अरूलाई पनि आफ्नो निर्वाह अप्ठ्यारो नपारिदिउँ, सबै खुसी भएर बाँच्नुपर्छ। मैले जस्तो अन्याय कसैले भोग्न नपरोस्, अरू पनि तमाम अन्यायमा परेका मानिसहरू छन्, त्यसकारण अब कसैलाई मेरा कारणले क्रिटिसाइज पनि नगर्नु होला भन्नुभएको छ उहाँले।
पलजीलाई कसरी कुन रूपमा चिन्नुहुन्छ तपाईँले?
पल त मेरो एकदम पारिवारिक पनि, हामी गत वर्ष योभन्दा पहिलाको दसैँ पल्सा र मसँगै बिताएका थियौँ।
हजुर हजुर।
अनि पल्साको जुन ठुलो मामी हुनुहुन्छ, मेरो अभिभावक रेडियो नेपालको चन्द्रकला शाह दिदी होइन, त्यसकारण पल्सा हामी पारिवारिक हो र असाध्यै राम्रोसँग ऊ एउटा गाउँमा जन्मेको
हजुर। तपाईँ पारिवारिक भएको हिसाबले मात्र सपोर्ट गर्दै आउनु भएको थियो अथवा पल निर्दोष छन् भन्ने हिसाबले सपोर्ट गर्दै आउनु भएको थियो?
होइन नि। सबै तपाईँले जे गर्नुभएको थियो त्यही त हो नि, तपाईँले के गर्नुभएको थियो भन्नुहोस् त?
मैले पनि त्यही हो, तपाईँले जे गर्नुभयो त्यही।
त्यही हो होइन।
र एकदमै रौनक छाएको छ नि अहिले यहाँनिर, सञ्चारकर्मीहरूको मुहारमा पनि हाँसो छ अनि यहाँ विभिन्न व्यक्तिहरू आउनु भएको छ।
किन सञ्चारकर्मीले त लगभग प्राय सञ्चारकर्मीले कोही पनि नाम चलेका मानिस कोही पनि यस्तो परिबन्धमा नपरुन्, कोही पनि नराम्रो नहोस्।
नजिकबाट चिन्नुहुन्छ? फेरि पललाई नजिकबाट चिन्नुहुन्छ सञ्चारकर्मीले अझ विशेष गरी, होइन दाइ?
किनभने पल शाहलाई नजिकबाट चिन्ने त उहाँका चलचित्र फिल्म मोडेल हुँदा हरेक चिजमा चल्यो, क्यामेराहरू उहाँ जो तगडा छ जो चलेको छ उसकै पछाडि कुद्ने हुँदा क्यामेराको नजिकमा उहाँ हुनुहुन्थ्यो नि त। ऊ यो भाइ यो पल शाह जस्तो अनुहार हुँदा त कति मान्छेले पल पल भन्ने हेर्छन्। यस्ता अनगिन्ती आमा दिदीबहिनीहरू शुभचिन्तकहरू बस्नुभयो होला।
शुभचिन्तकहरू।
मलाई पनि लाग्छ यी आमाहरू आइपुग्नु भयो झुम्के बुलाकी लाएर।
आमा कतिको खुसी हुनुहुन्छ?
आमा आज यहाँ को छुट्दै हो थाहा पाउनुभयो? को?
हिरो।
ए अनि मलाई चिन्नुभयो त?
ए
को हो त? त्यही टिभीमा कराउने? ए
भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु होला। दिपेन्द्र केसीजी सेयर गर्नु जनक। पललाई फसाउनेहरूलाई दाङ नदिन, दाङ छिर्न नदिने भनेर उहाँहरूले अर्डर गर्नुभएको छ।
अब पललाई फसाउनेलाई दाङमा कहिल्यै छिर्नु त्यो स्ट्यान्ड बनाउनु भएको छ।
बहिष्कार छ हजुर।
दाङमा जो जसले पललाई फसाए
होइन हजुर, त्यो दाङमा इन्ट्री हुन्न हजुर।
दर्शकवृन्द हेर्नुहोस् त,
नो एन्ट्री बोर्ड छ है दाङमा,
नो इन्ट्री बोर्ड छ हेर्नुहोस्, नो इन्ट्री बोर्ड हो।
बोर्डै नो इन्ट्री छ।
ल है नयाँ कुरा आएको छ, पल्ला फसाउने व्यक्तिहरूलाई दाङमा नो इन्ट्री बोर्ड लागेको
दर्शकवृन्द जस्ता
हामीले मान्छे चिनिसकेका कसले फसायो भनेर, तर त्यसलाई इन्ट्री छैन दाङमा आउनलाई।
भन्ने कुरा जानकारी पाएका छौँ।
हेर्नुहोस्, नाम चाहिँ नलिम, नाम चाहिँ नलिम,
अहिले यहाँ नाम चाहिँ नलिउँ,
नपेलाउन साथी यार, सबैजना
इन्ट्री नै
मेलाहरूमा हामीले बोलाउँदैनौँ।
आयोजक महोत्सव उहाँले नै सञ्चालन गर्नुहुन्छ।
उहाँले नै सञ्चालन गर्ने फेरि महोत्सव मेलाहरू पनि।
आयोजकले नै हामीले भनिसकेको छ कि इन्ट्री नगरा भनेर।
ए उसो भए पललाई जसले दुःख दिन खोज्यो बुझी बुझी अथवा केले होला,
जसले पलको करियर ध्वस्त पार्न खोज्यो उनीहरूलाई इन्ट्री छैन।
जसले पलको जीवनमा वज्रपात ल्याउन खोज्यो,
हामी एक वर्ष ग्यापमा हामी दुःखमा भयौँ, दुःख लाग्यो साथी यस्तो हुँदा ऊ गर्दा
कति पटक रुनुभयो यसो सोच्दा?
हामी रोयौँ, सयौँ पटक रोयौँ।
आमा नाच्दै नाच्दै
कसको जोबन गएको, कसको गएको रे जोबन, कसको गएको रे, कसको गएको रे, कसको जोबन गएको रे?
म दमौली।
कति खुसी हुनुहुन्छ आज?
म बहुत खुसी छु बाबु।
मजाले गीत पनि गाउनुभएको छ,
गाएँ, म खुसी भएरै गएको।
के भन्नुहुन्छ?
म एकदम राम्रो होस् पल्सालाई खेलमा कहिल्यै पनि यो फिल्ममा गलत नपार्नु होला, माथि नै जानु, माथि नै जानुपर्छ। समस्याले त्यसै पल्साको हो।
फुची उता जाउन।